आएपछि यस्तो बनाइदिँदैन, के गर्नु होइन। अनि घाम पनि लागिरहेछ टन्न यसरी यहाँ घाम। खसीको टाउको पकाउन रेडी गर्दैछु। यहाँ छ खसीको।
के हो? के हो?
खसीको मासु भनेर टाकेको, यहाँ त भिडियो गर्दा टाउको भन्दा त टाउको पनि मासु मासु छ क्या, खा नि त मासु मासु। आयो, म त फसाद भयो क्या साथीहरू,
मन पर्दैन। मलाई नि मन पर्दैन।
फसाद भयो। मैले चाहिँ भिडियो गर्दा गर्दा खसीको मासु चाहिँ होइन, खसीको टाउको हो क्या, सुप खानुको लागि लिएर आएको जाडोमा। छोरालाई चाहिँ ढाँटिरहेको थियौँ क्या खसीको मासु भनेर। यहाँ पानी खानु आएको थियो, अनि मैले भिडियो गर्दा चाहिँ खसीको टाउको भनेको त खसीको टाउको भनेको क्या त्यसले। आयो। अनि आजको चाहिँ खाना मात्रै छ हाम्रो घरमा खसीको मासुको टाउको। मासु मासु पनि हुँदो रहेछ मजाको। एकजना साथी चाहिँ नाता छ उसको, मेरो बुढाहरूको, अनि बुढाको, अनि उसँग काम गर्ने भाइले, अनि मिठो हुन्छ भनेर हामीले पनि आज ट्राई गर्नुको लागि खसीको टाउको लिएर छौँ। टाउको मासु काटीगरी त्यसको लागि चाहिँ यहाँ प्याज स्याजहरू रेडी भइरहेछ साथीहरू। आजको बेलुकीको खाना मात्रै छ हाम्रो घरमा। म पकाउँदैछु खसीको टाउको सुप है साथीहरू। खसीको मासु टाउकोमा चाहिँ यो तोरीको तेल, भुटेको तोरीको तेल ल्याएर पकाउनु आँटेको छु मैले है। क्यामेराम्यान अलिक मलाई देखाए, यहाँ क्यामेराम्यान छोरी बनाएर चाहिँ नआउनु भनेर।
आमाजु, यो मेरो लेदर लाइट राखिदिनु, म भोलि माग्दाखेरि दिनु ल।
हजुर हजुर, ल चुरा पनि भुजाउँछ छोरा।
खसीको टाउको।
लेदर लाइट लाग्थ्यो, लेदर लाइट यहाँ यो किन अगाडि आयो? अलिक त्यता थियो त। ए छैन त पानी त नि। ल झर्छ है पानी त। ल अझ ल भयो भयो सानो। ल लगाएर मजाले जोड्छु अब है।
मजाले पक्छ। मलाई त खसीको टाउको नै मन पर्दैन।
मन पर्दैन? के मनपर्छ त अनि? हँ, के मनपर्छ? दुध भाइ दही घिउ गुलियो चुलियो बाहुन गुलियो भुलियो।
अनि साथीहरू खाना चाहिँ पाकिसक्यो अनि सबैले दिइ पनि सकेँ मैले। अनि यो चाहिँ मेरो लागि हो है। अनि छोरालाई चाहिँ अब खाएन, उसले चाहिँ करेन्ट चाउचाउसँग खाना खायो। यो चाहिँ मेरो लागि, मैले पनि यसरी पकाएको दोस्रोचोटि यो खसीको टाउको चाहिँ मिठै हुँदो रहेछ होइन। सुप जाडोमा चाहिँ एकदम उत्तम, गर्मी गर्ने शरीरलाई होइन। अनि मैले चाहिँ त्यति साह्रो खसीको मासुहरू खानु हुँदैन मेरो रोगको प्रेसर आएको कारणले गर्दाखेरि चाहिँ। अनि हामी चाहिँ प्रायः जस्तो माछा मासुमा चाहिँ रेगुलरली नै खाने गर्छौँ, तर खसीको मासु र बफ चाहिँ अलिकति मलाई अलिक सुट गर्दैन, त्यही भएर। अनि यहाँ सबै पाकेछ अनि एकदम मिठो पनि भएको थियो सुप पनि। अनि आजको भिडियो चाहिँ यहाँसम्म। अनि मैले चाहिँ अर्को भिडियोमा जोडेँ भोलिपल्टको दिन है, नेक्स्ट डे। यो चाहिँ हजुरहरूको माझमा फेरि भ्लग लिएर आइसकेको छु।
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. हजुरहरू आराम कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। यतिखेर चाहिँ बिहान मैले बिहानको खाना बनाउन लागिरहेको छु। बिहानको खानामा चाहिँ सब्जीहरू अब त्यस्तो मन पर्दैन नि त, भरे बच्चाहरूलाई पनि यही दिउँ भनेर है। अनि टिफिनमा पनि अब टिफिन लगिदिन्छु अहिले। अनि त्यसपछि यो सब्जी पनि अब पकाउनु अल्छी लाग्छ कि खाना पनि त्यति खाइँदैन, कसलाई के मनपर्छ कसलाई के खाने भनेर। अनि मैले चाहिँ अहिले आलु अनि चना चाहिँ त्यहाँ मैले बोइल गरेँ, यसमा छिटो ढिलो पाक्छ भनेर। अनि चाहिँ सबै बिरयानी जस्तै भाँडामा बनाइदिँदैछु है। मिठो हुन्छ यसो गऱ्यो भने बच्चाहरूले धेरै नै खाने क्या, मन पराइदिने। अनि मलाई पनि मन पराउने, के सब्जी खाने भनेर टेन्सनमा सधैँ भइरहेको छ नि त। अनि प्रायः जस्तो त मासु हाम्रो घरमा खान्छ, अनि मासु चाहिँ बिहान चाहिँ पाक्दैन, बेलुका चाहिँ बुढालाई कम्पलसरी मासु चाहिन्छ, अनि मासु पकाउनु पर्छ। अनि अहिले चाहिँ मलाई के खानु मन लाग्छ बच्चाहरूको लागि पनि सबैलाई मिल्ने गरी खाना बनाइरहेको छु। यही आलु चनाहरू मिसाएर अनि प्याजहरू मिसाउँछु। प्याज चाहिँ धेरै काट्नुपर्छ।
अलिकति लम्सीको पनि हालिदिन्छु।
अनि हजुरहरूसँग यहाँ फेरि भोलि बिहान खाना पकाउनेको टाइममै फेरि भेट्दैछु। यही त हो नि, अब दिनभरि घरमा बस, खाना बना, खा होइन, यही देखाउँछु हजुरहरूलाई। हुन त मैले गरेको घरमा भएका कार्यक्रमहरू, घरमा गरेका कामहरू पनि देखाउने नै छु भ्लगमा, तर अलिकति नभ्याउने स्थिति छ भने चाहिँ होइन, बच्चा दुईजना भएको कारणले गर्दाखेरि चाहिँ। अनि म पनि बिमारी भइ नै राख्छु, चिसो ठन्डी लागेर एकदम। अहिले पनि यो भिडियो चाहिँ अस्ति नै हप्ता दिन अगाडिको हो, तर मैले अपलोडै गर्न पाइनँ क्या, किनभने म बिमारी भएँ फेरि नै चिसोले त चिसो लागेर एकदम खोकीहरू कफहरू भएर चाहिँ एकदम मलाई गाह्रो भइरहेछ अहिले पनि होइन। अनि अहिले चाहिँ यहाँनिर मैले अब चनाहरू हालेर चाहिँ अब मलाई पनि हुने, हामीलाई पनि घरमा सबैलाई, अनि बच्चालाई टिफिन पनि लगिदिन्छु। कति बिमारी, म बिमारी भएकोदेखि बाहिर क्यान्टिनकै खाइसकेपछि पेटहरू पनि गडबड गर्छ नि त। अनि बिहान मैले चिया बिस्कुट ब्रेडहरू अन्डाहरू दिएर पठाएँ। अनि त्यसपछि चाहिँ मैले यहाँ यो चना आलु मजाले लाएर बिरयानी, चना आलुको बिरयानी जस्तै बनाइदिएपछि बच्चाहरूले खुसी खुसी साथ खान्छ नि, एकदम मन पनि पराउँछ। अनि मेरो छेउमा त छोरा आएर उनी भर्खर उठ्यो मालिक। अनि त्यसपछि चाहिँ कति यस्तो खाना बनाइराखेको भनेर भन्दै थियो। हुन त उसलाई पनि मन त पर्छ, तर अहिले म चाहिँ चिया ब्रेड, दुध ब्रेड अन्डा खान्छु नि भनेर उसले भन्दैछ। अनि मैले पक पक भनेको, अनि उसले चलाइदिँदैछ। अनि म चाहिँ पैसा निकालेर उसलाई दिएँ, ऊ चाहिँ किन्नु गइरहेछ है साथीहरू। अनि यतिखेर चाहिँ बच्चाहरू सबैजना ठामठिम, मैले पनि काम सकेँ।
घर पनि चाटक चिटिक बनाइसकेँ साथीहरू।
यसरी मैले रुमहरू पनि मिलाएर राखेको छु।
बच्चा नहुँदा त यसरी सबै मिलेको हुन्छ चेयरहरू पनि होइन, अनि यसरी मिलेको हुन्छ। अनि यहाँ पनि मैले मिलाइसकेको छु अलमोस्ट होइन, टक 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 ठाउँ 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 ठाउँमा छ नि त। यहाँ लाइट छ, त्यो इमर्जेन्सी लाइट छ। यहाँ नानीको मोबाइल चार्ज गरिदिएको छु। मलाई चाहिँ कम्मर दुखेर अहिले तेल पुरै लागिरहेको छ, त्यहाँ तेल तताएर राखिरहेको छु त्यो। यहाँ रिङ लाइट छ, सबै ठाउँ ठाउँमा छ होइन। अनि अब यो चाहिँ छोरा कोठा यस्तो हालत बनाएको छ छ्या। अनि मैले पनि यहाँ चाटक चिटिक्कै छ है साथीहरू होइन। मोबाइल चार्जमा छ, त्यहाँ मेरो चस्मा छ, सबै मिलाएर राखेको छु। त्यहाँ काङ्गे चाहिँ त्यहीँ छ, म कपाल गर्नु, मेरो पर्स छ त्यहाँ, सबै च्याटक चिटिक मिलाएर राखेको छु। अहिले भरे बच्चा आएपछि यस्तो बनाइदिँदैन, के गर्नु होइन। अनि घाम पनि लागिरहेछ टन्न, यसरी यहाँ घाम सेक्नु बस्नुपर्ने हो म चाहिँ, तर के गर्नु, काम छ।
अनि त्यसपछि चाहिँ उसले पनि ब्रेड र अन्डा लिएर आयो, देख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ अन्डा फिट्दैछु, अब यता खाना पनि बनाउँछु, उता अन्डा ब्रेड, अनि उसलाई दुध पनि दिन्छु, चिया दुधको। हामी चाहिँ प्रायः जसो दुधको चिया खाँदैनौँ, उसले खानु रुचायो भने, कसैलाई मन पऱ्यो भने, नानीहरूले भन्यो भने चाहिँ ल्याउँछु होइन, किनभने अलिकति प्रब्लम छ ग्यास्ट्रिक पनि, ग्यास्ट्रिकले दुधको चिया खानु हुँदैन, एकदम ग्यास्ट्रिक हुन्छ, तर समटाइम चाहिँ खाइन्छ। अनि यसरी रेडी भयो, देख्न सक्नुहुन्छ यहाँ है, खाना पनि मजाले। यो चाहिँ नयाँ भाँडा डेक्ची लिएर आएको मैले, यसमा पकाउनु रहर थियो, यस्तो खालको डेक्चीमा सजिलो पनि हुँदो रहेछ होइन, छोप्ने पनि त्यस्तो खालको पाइयो। अनि बच्चाहरूलाई अब म चाहिँ खाना यो टिफिन पनि रेडी गरिरहेको छु त्यहाँनिर, अब खाना लगाइदिन्छु अनि खाना लगेर जान्छु, म पनि अलिकति खान्छु है साथीहरू। मैले पनि अहिले मुख हात धोएर कपडा चेन्ज गरेर आएँ। अब स्कुलमा त्यसरी मैलै जानु त भएन नि त होइन, अनि कपडा सपडा चेन्ज गरेँ। अनि यहाँ पनि रेडी तातो तातो भात पाकिरहेको छ। अनि म चाहिँ यहाँनिर बिरयानी मसला पनि लगाइदिन्छु क्या साथीहरू, अनि एकदम मिठो हुन्छ, टेस्टी हुन्छ क्या। मासु मात्रै बिरयानी हुँदैन नि त, बिरयानी नै हो भनौँ न अब यो मासु मात्रै नभएको चना र आलुको बिरयानी है, भेजिटेबल बिरयानी बनाएको छु, मिठो भयो। म चाहिँ अब अलिकति चाख्छु यहाँनिर कस्तो रहेछ भनेर, अनि बच्चाहरूलाई पनि टिफिनमा त्यहाँ लगाइदिन्छु अनि लगेर जान्छु। अनि आजको भ्लग चाहिँ यहीँसम्म समाप्त गर्दै अब नेक्स्ट भ्लगमा आउने छु। हजुरहरूलाई के कस्तो लाग्यो त आज हाम्रो घरको खानपान है, मैले पकाएका खानपानहरू, बिहान बेलुकाको खानाहरू है, कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई पनि यसरी नै सब्जी नभएको बेलामा चाहिँ हजुरहरूले चाहिँ यसरी नै बनाएर बच्चाहरूलाई आफूलाई खान सकिन्छ, छिटो छरितो समय पनि बचत हुने है। अनि म चाहिँ टेस्ट गर्दैछु। मैले प्याजहरू माथिबाट काटेर राखेँ, प्याज पनि महँगो छ, के गर्नु साथीहरू है। अनि यसै त यो बिरयानी पकाउँदाखेरि प्याज अलिक बढी नै हाल्नुपर्छ है। अनि मेरो चाहिँ घिउ थिएन, घिउमा पकाउँदा चाहिँ एकदम टेस्टी हुन्छ। हजुरहरू चाहिँ घिउमा पकाउनुहोस् यसरी, एकदम मिठो हुन्छ, बच्चाहरूको लागि पनि एकदम मिठो हुन्छ है भन्दै हजुरहरूसित बिदा माग्दै अर्को ब्लगमा आउने नै छु। हजुर साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने जाँदा जाँदै हजुरहरूलाई फेरि पनि मेरो हार्डली रिक्वेस्ट छ साथीहरू, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है मलाई, म प्रार्थनाको आमा बोजूलाई है। हजुरहरूले अवश्य सपोर्ट गर्नुहुन्छ भन्दै बिदा माग्दछु।